यी एजेन्डाहरू सुन्दाखेरि यस्तो लाग्छ कि कार्यान्वयन भइदिए भने त मेरो ठाउँ, मेरो स्थानीय तहले मुहार नै फेर्छ भन्ने फिल हुन्छ, तर कार्यान्वयन चाहिँ हुँदैन। यो चाहिँ चुनाव जित्नको लागि जनताको आँखामा छारो हाल्ने एजेन्डा मात्रै बन्छन्। यसलाई कसरी कार्यान्वयन गर्नुहुन्छ?
तपाईँले एकदम अहिलेसम्मको हामीले के भनेदेखि मैले अघि नै पनि भन्यौँ, किनकि अहिलेसम्म हामीले जति पनि घोषणापत्रहरू बनाएका छौँ, नेताले बनाएका छन्, योभन्दा अघिल्लो चुनाव बनाएका छन्, त्यो चाहिँ के भनेदेखि घोषणापत्र चाहिँ केही आकर्षक बनाउने, जनताको जनमतका निमित्त क्षणिक हुने र जुन प्रतिबद्ध गरेका छन् त्यो कार्यान्वयन नहुने, जुन परम्पराबाट हामी आइरहेका छौँ त्यो कारणले गर्दाखेरि पनि तपाईँलाई के भने यो क्वेसन गर्दाखेरि मलाई लाग्छ, मलाई पनि के भने त्यो पोल्छ।
सिंहदरबारमा पाइने सुविधा जनताको घर दैलोमा पुर्याउने भन्ने एउटा नारा बनाइयो, पपुलर नारा, तर सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा सर्यो, भ्रष्टाचार चाहिँ मौलाउँदैछ अहिले स्थानीय तहमा भन्छन्, त्यसलाई कसरी नियन्त्रण गर्नुहुन्छ? भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने नारा चाहिँ छ, कार्यान्वयन चाहिँ भएको छैन, त्यो नारा कसरी कार्यान्वयन गर्नुहुन्छ तपाईँ उपमेयर हुनुभयो भने?
तपाईँले म तपाईँलाई क्वेसन गरौँ, किनकि हरेक योजनाहरूको अनुगमन उपमेयरले गर्छ, उपप्रमुखले गर्नुहुन्छ। मैले भोलि अनुगमन गर्ने, मलाई लाग्छ त्योसँग जोडिने हिसाबले त्यहाँ हुने भ्रष्टाचारको जिम्मा मैले लिनुपर्छ। म जुन परिवारबाट, जुन गरिब परिवारबाट म आएँ, मेरो आमाले तपाईँको कुखुरा बाख्रा बेचेर पालेर म के भनेदेखि मैले ब्याचलर गरेँ, डिग्री गरेँ। मेरो बुवाले घन हानेर आराम चलाएर मैले ब्याचलर डिग्री गरेँ। त्यसले गर्दा मैले जुन तहमा उभिएको छु, मैले पसिना, बुवा आमाको पसिना र एउटा स्वाभिमानको पसिनाबाट म उभिएको छु।
बजेटको अभावलाई चाहिँ कसरी नियन्त्रण गर्नुहुन्छ, कसरी तपाईँहरूको योजना फुलफिल गर्नलाई कार्यान्वयन गराउन सक्नुहुन्छ?
बजेटका हिसाबले तपाईँले भन्नुभएको जस्तै नीलकण्ठ नगरपालिकामा अन्य तपाईँको चाहिँ धादिङको 13वटा गाउँ नगरपालिकामध्ये सबभन्दा धेरै जनसङ्ख्या र तपाईँ भूगोल भएको नगरपालिका नीलकण्ठ नगरपालिका।
हजुर।
आफैमा बजेट त आउँछ, तैपनि यसलाई वितरण गर्दाखेरि त थोरै हुने कुरा छ। र पनि के भनेदेखि मलाई लाग्छ प्रदेश सरकार पनि के भनेदेखि यही स्थानीय तहको विकासको निमित्त हो।
हजुर।
र सङ्घ सरकारले जति पनि योजनाहरू बनाउँछ त्यो पनि स्थानीय आम जनताको जीवनका लागि हो। त्यसले गर्दा चाहिँ हामीले बनाउने नीति तथा कार्यक्रम चाहिँ जनमुखी र जनमैत्री हुँदाखेरि मलाई चाहिँ प्रदेश र सङ्घ सरकारबाट र कतिपय एनजिओ आइएनजिओहरूबाट पनि तपाईँको चाहिँ स्थानीय सरकारका निमित्त जनमुखी र जनताको जीवनलाई छुने खाले कार्यक्रमको लागि बजेट ल्याउन समस्या हुन्छ जस्तो लाग्दैन।
नीलकण्ठ नगरपालिकाको उपमेयरमा गठबन्धनको तर्फबाट साझा उम्मेदवार हुनुहुन्छ। यति बेला मतदान भइराखेको छ नगरपालिकाभित्र, कस्तो पाउनु भएको छ अवस्था?
धन्यवाद, नमस्कार सबैलाई। म दीपक विश्वकर्मा, नीलकण्ठ नगरपालिकाको साझा गठबन्धन तर्फबाट नेकपा माओवादी केन्द्रको तर्फबाट पनि उपप्रमुख उम्मेदवार। मैले अहिले दुईवटा बुथमा नीलकण्ठ नगरपालिका वार्ड नम्बर 6 र 7 मा आएर यहाँ त्यहाँका जनता र त्यहाँको उल्लेखनीय रूपमा सहभागिता भएको जनताको एउटा उत्साहपूर्ण ढङ्गले सहभागिता देखेँ।
हजुर।
र यो सहभागिताले मलाई के पाउँछु भने अझै गठबन्धनप्रति झन् बढी हार्दिकता जनताको, किनकि म जुन पार्टीबाट हामीले मेयरमा उठाएका छौँ नेपाली काङ्ग्रेसको प्रमुख, उहाँप्रति नेकपा माओवादीको साथीहरूको पनि, गठबन्धनका अन्य पार्टीका साथीहरूको पनि हार्दिकता र फेरि अन्य पार्टी नेपाली काङ्ग्रेस लगायत नेकपा एकीकृत समाजवादी जनता समाजवादी पार्टीको कार्यकर्ता र त्यो शुभेच्छुक मतदाताको पनि फेरि माओवादी केन्द्रको म एउटा साझा गठबन्धनको उम्मेदवार हुँदाहुँदै पनि उहाँहरूको हार्दिकता देखेर मलाई लाग्छ एउटा उत्साहपूर्ण ढङ्गले जनताले हाम्रो के गठबन्धनलाई अनुमोदन गर्नेछन् र अत्यधिक मत दिनेछन् भन्ने मलाई विश्वास छ।
निर्वाचनप्रति जनताको आम मतदाताको आकर्षण कस्तो पाउनु भएको छ तपाईँले?
यो स्थानीय सरकार जो छ, स्थानीय सरकार 5 वर्षको पहिलो कार्यकाल सकेको छ।
हजुर।
5 वर्षमा जे जति तपाईँको चाहिँ विकास निर्माणहरू भएका छन्, सापेक्ष रूपमा योभन्दा अघिल्ला स्थानीय तह थिएन, त्यो गाउँपालिकादेखि अन्य संसदीय निर्वाचनहरूले विकासको मूलहरू फुटाउन सकेका थिएन। अहिले गाउँ गाउँमा सिंहदरबारको अधिकारको रूपमा स्थानीय सरकारहरू बनेर स्थानीय सरकारले वडा वडामा जति धेरै बजेटहरू लिएर गएर जनताको तपाईँको चाहिँ सहभागितामा बजेट हुने काम, विकासहरू हुने काम गर्यो। यसले जनतालाई के भनेदेखि स्थानीय सरकार हाम्रो लागि हो, यसले हाम्रो के भनेदेखि घर दैलोदेखि हाम्रा समग्र समस्याप्रति हाम्रो अधिकार र विकासप्रति यो सरकार राख्छ। त्यो कारणले यसमा हामी जोडिनुपर्छ भन्ने जनतालाई त्यो अनुभूति भएको छ। भलै के भने कतिपय पात्रहरूले स्थानीय सरकारको र त्यो शक्तिको दुरुपयोग गरेका कारणले ती पात्रहरू र ती कतिपय पात्रहरूप्रति नकारात्मक ढङ्गमा देखिन्छ र फेरि जनमतप्रति फेरि उत्साह रूपमा मैले पाउँछु।
भनेपछि निर्वाचनको बेलामा जनता चुनावप्रति, राजनीतिक दलप्रति आकर्षित छन्, चुनाव सकिसके पछाडि हुने गतिविधिबाट चाहिँ अलिकति वितृष्णा व्यक्त गरे जस्तो, बोके जस्तो चाहिँ पाइन्छ होइन?
एकदम, किनकि हामी पनि किनकि हामीमा के छ भनेदेखि अहिले हामी समग्र रूपमा जनप्रतिनिधि चाहिँ सबैको साझा बन्न सकिरहेका छैनौँ।
हजुर।
नम्बर 1। नम्बर 2 के भने जनप्रतिनिधि चाहिँ जनताको सेवक हुने भन्दा पनि जनताको शासक बन्नको लागि जुन सामन्ती चिन्तनबाट हामी स्कुलबाट ग्रसित छौँ र त्यो मानसिकता हाम्रो जनप्रतिनिधिमा अझै पनि छ। म एउटा मात्रै पार्टीको जनप्रतिनिधि, म त के भने जनताको सेवा भन्दा जनताको शासन गर्नको लागि एउटा शासकीय प्रभाव शैलीले जनता के छ भने ती पात्र र ती व्यक्तिहरूको कारणले त्यो जुन सत्तादेखि जुन अधिकारको जुन पद छ त्यो पदको दुरुपयोग भएको जस्तो अनुभूति गर्दाखेरि ती पात्र र किन त्यो खाले शैलीको चाहिँ प्रति जनता रुष्ट त छन् नै। तैपनि मलाई लाग्छ कि भनेदेखि अब हामीले त्यसलाई बाट जनताले सायद सबक सिकाउने छन् त्यो प्रवृत्तिलाई, र ती पात्रले पाठ सिक्नेछन् र जनताले पनि सही पात्रहरूलाई र सही नीतिलाई न्याय गर्नेछ।
नेपालको राजनैतिक परिवर्तनमा एकदमै ठुलो अनपेक्षित परिवर्तन ल्याउने शक्ति हो तपाईँहरूको पार्टी माओवादी केन्द्र।
एकदम एकदम एकदम।
तपाईँ माओवादी केन्द्रको तर्फबाट नीलकण्ठ नगरपालिकाको उपमेयरमा हुनुहुन्छ, जित्दै हुनुहुन्छ। जितिसके पछाडि नयाँ परिवर्तन के महसुस गर्न पाउँछन् नीलकण्ठ नगरपालिकावासीले?
धन्यवाद, यहाँले सही भन्नुभयो, किनकि हामीले यो नयाँ संविधान बनाउनको निमित्त र यो लोकतन्त्रलाई जनताको अधिकारसम्म, लोकतान्त्रिक जुन व्यवस्थालाई जनताको अधिकारसम्म र जनताको जीवनसँग जोड्नको लागि जति धेरै सङ्घर्ष पछिल्लो अवधिमा गरेको छ त्यो माओवादी केन्द्रले नै गरेको छ, जनता र देशप्रति इमान्दारपूर्ण ढङ्गले। त्यही कारणले हामीले के भनेदेखि अहिले जुन स्थानीय तहमा गठबन्धन कुरा छ, यो पनि माओवादी पार्टी केही इमान्दारी र के भनेदेखि यो के अरे देश र जनताप्रति इमान्दारी कारणले नै यो धेरै माओवादी पार्टी धेरै लचकताका साथ पनि के भनेदेखि तपाईँको चाहिँ गठबन्धन आइरहेका छौँ। यो स्थितिमा नगरपालिका मलाई लाग्छ हजुरले भन्नुभयो जस्तै मैले जनताको जनमत र एउटा उत्साह हेर्दाखेरि भोलि निर्वाचित जनप्रतिनिधि भइसके पछाडि जनताको जीवनसँग जोडिने खाले कामहरू गर्नुपर्छ भन्ने लाग्छ मलाई।
हजुर
हामीले के भनेदेखि व्यवस्था जनताको अवस्थासँग जोडिएन, व्यवस्था धेरैवटा बदलियो नेपालमा, अवस्था जनताको बदलिन सकेन, सीमित पात्रहरूको मात्रै के भन्छ अवस्था बदलिने र त्यसरी व्यवस्थाप्रति जनता निराश हुने र व्यवस्थाप्रति सधैँ जनता असन्तुष्टि भइरहने र देशमा के भने सबै सामाजिक हिसाबले राजनीतिक हिसाबले चाहिँ असुरक्षा र परिवर्तनका निमित्त फेरि सङ्घर्ष भइरहने अस्थिरता हुनुको कारण त्यो हो।
हजुर हो
अब जनताको स्थानीय सरकारले, अबको स्थानीय सरकारले चाहिँ जनताको पक्षमा तपाईँको जीवन, जनताको जीवन र जनताको अवस्था परिवर्तन गर्नका निमित्त के भन्छ केही गर्नुपर्छ भन्ने मान्यता छ हाम्रो। र हामीले साझा प्रतिबद्धता पत्र बनाएका छौँ। त्यो अन्तर्गत हामीले किन युवाहरूलाई उद्यमशीलता, रोजगारी, स्वरोजगारको व्यवस्था गर्ने, महिलाहरूलाई उद्यमशीलता, सिपमूलक तालिम, स्वरोजगारीदेखि आर्थिक समृद्धिका विभिन्न आयोजन कार्यक्रम सञ्चालन गर्ने, एक वडामा एउटा कृषि तथा तपाईँको चाहिँ कृषि तरकारी तथा चाहिँ तपाईँ गाई भैँसी पालनको निमित्त दुध सङ्कलन केन्द्र एउटा वडामा एउटा बनाएर 14 वडामा दुध र तरकारी सङ्कलन केन्द्र बनाउने र त्यहाँ युवाहरूलाई धेरैभन्दा धेरै युवाहरूलाई सामूहिक तथा व्यक्तिगत ढङ्गले तपाईँ उत्पादनमा केन्द्रित गर्ने र त्यो उत्पादनका निमित्त हामीले सहुलियतपूर्ण कर्जा अनुदानहरूको उत्पादनमा आधारित अनुदानहरूको व्यवस्था गर्ने र धेरैवटा तपाईँको धादिङ बेसीमा अहिले पनि तपाईँ नीलकण्ठ नगरपालिकामा हामीले काठमाडौँ, चितवन र तपाईँको चाहिँ अन्य ठाउँबाट आएका तरकारीहरू खान बाध्य छौँ।
हजुर हजुर
त्यसलाई तपाईँको चाहिँ यहीँ उत्पादन गरेर यहीँ व्यवस्था, यहीँ उत्पादनलाई यहीँ खपत गर्दै बाह्य बजार पनि गर्नका निमित्त पनि नीलकण्ठ नगरपालिकाले जिम्मेदार बन्नुपर्छ र एउटा अभिभावकको भूमिका निर्वाह गर्नुपर्छ भन्ने हामीले सोचिरहेका छौँ। नम्बर 2 तपाईँको चाहिँ यहीँ एउटा सिपमूलक तपाईँको चाहिँ बहुप्राविधिक शिक्षालय जुन तपाईँ हामीले उभिरहेको छौँ, कर्णेश्वर के अरे प्राविधिक शिक्षालयको आँगनमा छु।
हजुर
यो जिल्लाको पहिलो र एकमात्र तपाईँको चाहिँ सरकारी प्राविधिक शिक्षालय, त्यो म आजभन्दा 13 वर्ष अगाडि म अध्यक्ष हुँदाखेरि लिएर आएको थिएँ।
हजुर
भनेपछि त्यो यो स्थितिबाट मैले के सिकेको छ भने झन् यहाँ पढ्ने धेरै भाइ बहिनीहरू आज गाउँपालिकामा तपाईँको चाहिँ सरकारी कर्मचारीको रूपमा, प्राविधिकको रूपमा उहाँले जाइसक्नु भएको छ।
हजुर
हरेक गाउँपालिका, वडापालिका, कतिपय धादिङ बेसीका भेटनरी पसलदेखि कतिपय गाउँगाउँमा तपाईँको चाहिँ विभिन्न संस्थादेखि आफै झोला बोकेर एग्रोभेट राखेर काम गर्ने मध्ये कर्णेश्वरका भाइ बहिनीहरू धादिङभरि हुनुहुन्छ, बाहिर जिल्लामा काम गर्नुभएको छ। यसले के लेखेको छ भने प्राविधिक शिक्षाले आम युवाहरूको, आम जनतालाई स्वरोजगार बनाउने, आम युवाहरूको तपाईँ रोजगारीको वातावरण सिर्जना गर्ने, उनीहरूलाई दक्ष बनाइसकेपछि तपाईँको चाहिँ रोजगारीदेखि चाहिँ उनीहरूको आफ्नै स्वरोजगार बनाउनको लागि पनि उत्पादनमा केन्द्रित हुनको लागि पनि प्राविधिक शिक्षाले जोड गर्छ। त्यसका निमित्त हाम्रा धादिङका नीलकण्ठ नगरपालिका भाइ बहिनीहरू चाहिँ धेरै एउटा स्टाफ नर्सदेखि एचएदेखि विभिन्न प्राविधिक शिक्षा पढ्नको लागि 5 लाखभन्दा बढी कलेज फी र 5 लाखभन्दा बढी खाने बस्ने एउटा किसानको छोराछोरीले प्राविधिक विषय पढ्ने सपनाको कुरा भएको छ।
हजुर
यसलाई अन्त्य गर्नको लागि तपाईँ हामीले धादिङको नीलकण्ठ नगरपालिकामा जहाँ जग्गा हामीले पुर्याउन सक्छौँ, जस्तै 7 नम्बरको तलबेसी हुनसक्छ, नीलकण्ठ नगरपालिका 4 नम्बरमा हुनसक्ला अथवा आसपासको क्षेत्रमा हामीले चाहिँ एउटा बहुप्राविधिक शिक्षालय बनाएर 8-10 वटा विषय त्यहाँ पढाउने र कम्ती पनि यहाँ कम्ती पनि वर्षमा 200-300 जना भाइ बहिनीलाई यहाँ तपाईँ प्राविधिक शिक्षा पढाएर हामीले तपाईँको चाहिँ एउटा यहीँ पढ्ने व्यवस्था गर्नुपर्छ भन्ने छ। महिला र युवालाई उद्यमशीलताका निमित्त, सिपका निमित्त बहु उद्देश्य तालिम केन्द्रहरू खोल्ने, त्यसरी तपाईँको चाहिँ अब खानेपानी, स्वस्थ खानेपानीको कुराहरू भए त्यसरी चाहिँ आम जनताको जीवनलाई छुने खाले कार्यक्रम बनाएर लाग्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
यी एजेन्डाहरू सुन्दाखेरि यस्तो लाग्छ कि कार्यान्वयन भइदिए भने त मेरो ठाउँ, मेरो स्थानीय तहले मुहार नै फेर्छ भन्ने फिल हुन्छ, तर कार्यान्वयन चाहिँ हुँदैन। यो चाहिँ चुनाव जित्नको लागि जनताको आँखामा छारो हाल्ने एजेन्डा मात्रै बन्छन्। यसलाई कसरी कार्यान्वयन गर्नुहुन्छ?
तपाईँले एकदम अहिलेसम्मको हामीले के भनेदेखि मैले अघि नै पनि भन्यौँ, किनकि अहिलेसम्म हामीले जति पनि घोषणापत्रहरू बनाएका छौँ, नेताले बनाएका छन्, योभन्दा अघिल्लो चुनाव बनाएका छन्, त्यो चाहिँ के भन्छ घोषणापत्र चाहिँ केही आकर्षक बनाउने, जनताको जनमतका निमित्त क्षणिक हुने र जुन प्रतिबद्धता गरेका छन् त्यो कार्यान्वयन नहुने, जुन परम्पराबाट हामी आइरहेका छौँ त्यो कारणले गर्दाखेरि पनि तपाईँलाई के भन्छ यो क्वेसन गर्दाखेरि मलाई लाग्छ, मलाई पनि के भन्छ त्यो पोल्छ।
हो
र मलाई के लाग्छ भने म जुन मैले अहिले भने म जुन ठाउँमा उभिएको छु, मसँग हिजोको काम गरेको अनुभव छ।
हजुर
म जुन ठाउँमा फेरि यही वडामा उभिएको छु, नीलकण्ठ नगरपालिकामा एउटा मात्रै तपाईँको दुध उत्पादन सहकारी छ, त्यो उज्यालो सहकारी, जसको 65-64 सालमा म आफै संस्थापक सल्लाहकार भएर तपाईँ स्थापना गरेको सहकारी, जसले भूकम्प र कोरोनाभन्दा अगाडि वार्षिक रूपमा 3 करोडको दुध बेच्यो।
हजुर।
भने 3 करोडको दुध के अरे बेच्दाखेरि त्यसको आम्दानी यही ढङ्गले तपाईँ किसान र वडाहरूमा गर्दाखेरि त धेरै युवाहरूलाई काम गर्न सकिन्छ र उत्पादनमा केन्द्रित गर्न सकिन्छ भन्ने अनुभव मलाई छ। त्यसले गर्दाखेरि चाहिँ यी स्वास्थ्यको हिसाबले पनि तपाईँको चाहिँ धादिङमा 50 सयको हस्पिटल छ भने त्यो 50 सयलाई हामीले तपाईँको चाहिँ प्रदेश सरकार र सङ्घ सरकारसँग समन्वय गर्ने र प्रदेशको सबभन्दा ठुलो तपाईँको चाहिँ जनसङ्ख्या र बिरामीको चाप भन्ने हस्पिटल भएकोले प्रदेशको र सङ्घबाट सहित अनुमति तपाईँको सहयोगमा हामीले यसलाई 100 सय बनाउँदाखेरि यहाँको जनतालाई स्वास्थ्य सम्बन्धी धेरैवटा कामहरू हामीले गर्न सकिन्छ।
हजुर हजुर
यहाँ अहिले पनि एउटा सिटी स्क्यान गर्न पनि काठमाडौँ दौडिनु पर्ने जुन समस्या छ यसको अन्त्य गर्न सकिन्छ भन्ने पाटोमा मलाई लाग्छ म एउटा तपाईँको चाहिँ 20औं वर्षदेखि सामाजिक क्षेत्रमा र यो सरकारसँग जोड्ने के अरे नेतृत्व साथीहरूमा म नजिक भएको हिसाबले पनि र अहिले पनि म एउटा सरकारमा के अरे आफैमा स्थानीय सरकारमा जोडिसके पछाडि मलाई के अरे त्यो माथिल्लो सरकारसँग समन्वय गर्नलाई मलाई कुनै समस्या छैन।
हजुर
म बोल्ने भन्दा पनि काम गर्ने मान्छे हो। मैले के भनेदेखि यो जुन बोलेको छु यो सामान्य कामहरू हुन्, जसका लागि के के कुन कुन बाटोबाट कहाँ कहाँ अप्ठ्यारो छ र कहाँ खुड्किलो छ, कहाँ खाल्टो छ भन्ने कुरा मैले बुझेको छु। त्यसलाई के भन्छ समाउँदै म जाँदाखेरि म सफल हुन्छु र मैले काम गर्न सक्छु भन्ने विश्वास।
यसमा समस्या चाहिँ के हुँदो रहेछ भने कतिपय जनप्रतिनिधिले भन्ने गर्नुभएको छ, मसँग काम गर्ने इच्छा शक्ति छ, मेरो मिसन छ, मेरो भिजन छ, तर नगरपालिकाको बजेट नै पुग्दो रहन्छ, बजेट नै थोरै हुँदो रहेछ, त्यो बजेटबाट केही पनि गर्न सकिँदो रहेछ भनेर भन्नुहुन्छ। अब यहाँ पनि त्यही नै हो बजेटको अवस्था सबै नगरपालिकामा। त्यो अवस्थामा बजेटको अभावलाई चाहिँ कसरी नियन्त्रण गर्नुहुन्छ, कसरी तपाईँहरूको योजना फुलफिल गर्नलाई कार्यान्वयन गराउन सक्नुहुन्छ?
बजेटका हिसाबले तपाईँले भन्नुभएको जस्तै नीलकण्ठ नगरपालिकामा अन्य तपाईँको चाहिँ धादिङको 13वटा गाउँ नगरपालिकामध्ये सबभन्दा धेरै जनसङ्ख्या र तपाईँ भूगोल भएको नगरपालिका नीलकण्ठ नगरपालिका।
हजुर
आफैमा बजेट त आउँछ, तैपनि यसलाई वितरण गर्दाखेरि त थोरै हुने कुरा छ। र पनि के भनेदेखि मलाई लाग्छ प्रदेश सरकार पनि के भनेदेखि यही स्थानीय तहको विकासको निमित्त हो र सङ्घ सरकारले जति पनि योजनाहरू बनाउँछ त्यो पनि स्थानीय आम जनताको जीवनका लागि हो।
हजुर
त्यसले गर्दा चाहिँ हामीले बनाउने नीति तथा कार्यक्रम चाहिँ जनमुखी र जनमैत्री हुँदाखेरि मलाई चाहिँ प्रदेश र सङ्घ सरकारबाट र कतिपय एनजिओ आइएनजिओहरूबाट पनि तपाईँको चाहिँ स्थानीय सरकारका निमित्त जनमुखी र जनताको जीवनलाई छुने खाले कार्यक्रमको लागि बजेट ल्याउन समस्या हुन्छ जस्तो लाग्दैन मलाई।
हजुर
हामी चाहिँ ल्याउन सक्छौँ र गर्न सक्छौँ।
अर्को कुरा, अहिले गणतन्त्र आइसके पछाडि सिंहदरबारमा पाइने सुविधा जनताको घर दैलोमा पुर्याउने भन्ने एउटा नारा बनाइयो, पपुलर नारा, तर सिंहदरबारको भ्रष्टाचार गाउँ गाउँमा सर्यो, भ्रष्टाचार चाहिँ मौलाउँदैछ अहिले स्थानीय तहमा भन्छन्, त्यसलाई कसरी नियन्त्रण गर्नुहुन्छ? भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने नारा चाहिँ छ, कार्यान्वयन चाहिँ भएको छैन, त्यो नारा कसरी कार्यान्वयन गर्नुहुन्छ तपाईँ उपमेयर हुनुभयो भने?
तपाईँले म तपाईँलाई क्वेसन गरौँ, किनकि हरेक योजनाहरूको अनुगमन उपमेयरले गर्छ, उपप्रमुखले गर्नुहुन्छ। मैले भोलि अनुगमन गर्ने मलाई लाग्छ त्योसँग जोडिने हिसाबले त्यहाँ हुने भ्रष्टाचारको जिम्मा मैले लिनुपर्छ भोलि जनप्रतिनिधि भएको खण्डमा।
हजुर
र मलाई के लाग्छ भनेदेखि हामीले के भनेदेखि हाम्रो समाजमा हाम्रो देश विकास हुन नसक्ने कारण सबभन्दा ठुलो कुरा भ्रष्टाचार हो।
हो,
त्यो भ्रष्टाचार विरुद्ध म जुन ठाउँमा अहिले उभिएको छु, म जुन परिवारबाट, जुन गरिब परिवारबाट म आएँ, मेरो आमाले तपाईँको कुखुरा बाख्रा बेचेर पालेर म के भनेदेखि मैले ब्याचलर गरेँ, डिग्री गरेँ।
अवश्य हो।
मेरो बुवाले घन हानेर आरन चलाएर मैले ब्याचलर डिग्री गरेँ। त्यसले गर्दा मैले जुन तहमा उभिएको छु, मैले पसिना, बुवा आमाको पसिना र एउटा स्वाभिमानको पसिनाबाट म उभिएको छु। म अहिले पनि तपाईँ एउटा चाहिँ व्यवसाय हिसाबले एउटा चाहिँ पोलिटिक्समा राजनीतिमा टिक्नलाई चाहिँ आफै उत्पादनमा जोडिनुपर्छ, श्रममा जोडिनुपर्छ भने मैले एउटा आफ्नै व्यावसायिक फर्म चलाएको छु।
ए
भने यो यसरी गर्दाखेरि राजनीतिलाई कुनै आम्दानीको स्रोत नबनाएर सेवामुखी हुनुपर्छ र कुनै नाफामूलक राजनीति त्यो पेसा होइन भन्ने र राजनीति सेवामूलक हुनुपर्छ भन्ने इथिक त्यो नैतिकता साथ म राजनीतिमा हुमेको छु र म यो सेवाको भावले नै हो मेरो के भने एउटा चाहिँ निष्ठा र के भन्छ निस्वार्थ पोलिटिक्स राजनीतिमा हुमेको छु। त्यसैले मलाई यो मेरो भएर भोलि तपाईँको चाहिँ राजनीतिक रूपमा कहीँ पुगेर मैले के भनेदेखि मैले सम्पत्ति आर्जन गरौँला, मैले केही गरौँला भन्ने, केही लाभमा पुग्ला भन्ने मेरो केही पनि त्यो मान्यता छैन, मान्यता छैन, मान्यता छैन, मान्यता छैन,
हजुर, तपाईँले त नगर्नु होला, तर नगरपालिकाभित्र संस्थागत रूपमा मौलाएको भ्रष्टाचारलाई चाहिँ कसरी अन्त्य गर्नुहुन्छ?
मान्यता छैन। त्यो कारणले गर्दाखेरि मैले भने हरेक योजनाहरूको अनुगमन गर्ने एउटा चाहिँ त्यो प्रमुख निकायमध्ये उपप्रमुख भएको हिसाबले, उपमेयर भएको हिसाबले मैले ती आफूलाई आफ्नो आफ्नो स्वार्थलाई केन्द्रमा नराख्ने भइसके पछाडि मैले किन अरूको स्वार्थलाई पनि म कम्ती पनि म त्यो ढङ्गले तपाईँको चाहिँ आर्थिक हिसाबले जनताको बजेटमा जाने भ्रष्टाचारलाई तपाईँको चाहिँ कसै व्यक्तिको कसै कुनै अमुक पात्रको स्वार्थको लागि मैले खर्च गर्ने बाटो बनाउँदिनँ र हरेक केन्द्रीय योजनाहरूमा तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ प्राविधिक हिसाबले योजनाको हिसाबले त्यो केन्द्रको एकदम पारदर्शी र तपाईँको चाहिँ जनमैत्री हुने हरेक योजनाहरू जनताबाट केन्द्रकी समिति बन्दादेखि त्यसलाई तपाईँको खर्च गरेर त्यसलाई सम्पन्न गर्दा समय जनताबाट अनुमोदन हुने वातावरण बनाउने ढङ्गले मलाई सोच्छ र मलाई लाग्छ म हरेक ठाउँमा गएर मैले भन्ने गरेको छु।
हजुर
अहिले तपाईँ जुन ढङ्गले म तपाईँको चाहिँ तपाईँहरूको उभिएको छु, भोलि 5 वर्ष निस्किँदा पनि मैले जनता अगाडि चाहिँ यसरी औँलो ठड्याउन सकौँ होइन, भोलि 20 वर्षसम्म पनि समाजमा उभिँदाखेरि औँलो ठड्याउन सकेँ कि मैले हरेक समाजमा हुने अनियमितता, अपारदर्शिता, भ्रष्टाचारको विरुद्ध आवाज उठाएको छु, सत्तामा जाँदा पनि बाहिर पनि र भोलि पनि उठाउनेछु भन्ने मेरो प्रतिबद्धता छ र मैले त्यसलाई नियन्त्रण गर्नलाई चाहिँ नगरपालिकाभरिमा एउटा अभियान अथवा त्यो आफ्नो भूमिका निर्वाह गर्नेछु।
ल, अब अन्तमा बताउनुहोस्, तपाईँले जे आफ्नो प्रतिबद्धता व्यक्त गर्नुभएको छ, घर दैलो गर्नुभयो भोट माग्नको लागि, जनता स्थानीयहरूलाई आश्वासन दिनुभयो, त्योबाट दीपक विश्वकर्मा अलिकति पनि डगमगाउँदैन, त्यो प्रतिबद्धताप्रति सधैँभरि प्रतिबद्ध भइरहन्छ भनेर मतदानमा सहभागी भएका सबैलाई कसरी आश्वस्त बनाउनुहुन्छ?
त्यो त उहाँहरूले मेरो 20औं वर्षदेखिको चाहिँ सामाजिक क्षेत्रमा मैले गरेको, समाजमा गरेको निष्पक्षदेखि सामाजिक कामहरूको कुराले हेरेर उहाँहरूले मलाई लाग्छ धेरै जनताले मलाई के भनेदेखि दीपक को र यसले के गर्छ भन्ने कुरा छर्लङ्गै छ।
हजुर।
त्यो भएले गर्दाखेरि उहाँहरू म प्रति अहिले लाग्छ मैले भने म प्रति देखाउनु भएको हार्दिकता हेर्दाखेरि उहाँले मलाई एकदम म प्रति माया छ, स्नेह छ, उहाँले मलाई अब म प्रति आशा र भरोसा गर्नुभएको छ। उहाँहरूको आँखामा म प्रतिको आशाको सपना देखिरहेको छु। त्यसले मैले त्यो आशा र आँखामा देखेको म प्रति आशा र भरोसाको सपनालाई मैले घात गर्ने छैन र उहाँहरूको त्यो सपनालाई झन् बढी म फलाउने फुलाउने लाग्नेछु।
हजुर। हजुर।
उहाँहरूको मलाई कति जनताहरूको मलाई विश्वास छ र साथ दिनु हुनेछ। त्यसले गर्दाखेरि मलाई जनताको
भनेपछि यहाँबाट जनताप्रति धोका हुने छैन।
एकदम त्यो मेरो प्रतिबद्धता। मैले किन मैले अघि नै भने म जुन बिन्दुबाट अहिले जुन बिन्दुमा उभिएको छु त्यो मेरो आधारलाई मैले कहिले पनि भुल्ने छैन। त्यो आधारमा टेकेर अझै धेरै के अरे धेरै वर्ष धेरै गेमदेखि के अरे जीवनका बाँकी जीवनमा पनि हामीले जनताको पक्षमा, समाजको पक्षमा, सामाजिक रूपान्तरण पक्षमा, आम जनताको जीवन बदल्ने पक्षमा लाग्नुको निमित्त हामीसँग नैतिक बल हुनुपर्छ। त्यो राजनीतिमा सबभन्दा ठुलो कुरो नैतिक बल हो। नैतिक बललाई चाहिँ कायम राख्यो भने हामीले समाज र समाजको अगाडि उभिन सक्छौँ र सामुदायिक परिवर्तन गर्न सक्छौँ। त्यसले त्यो नैतिक बलसहित म जीवनको उत्तरार्धमा पनि उभिन सकौँ, मेरो अन्तिम केदेखि इच्छा यही छ। त्यसले म त्यो इच्छालाई, आफ्नै इच्छालाई म मार्दिनँ र आम जनताको हितका निमित्त म लाग्नेछु।
हस्, thank you very much.
धन्यवाद यहाँ सबैलाई र यो मिडिया हेरेर बस्ने सम्पूर्ण दर्शकजनहरूलाई पनि म हार्दिक नमस्कार गर्छु। धन्यवाद।